गुड मर्निङ साथीभाइ इष्टमित्रहरू, तपाईँहरू सबैजनालाई ह्याप्पी सन्डे। हेर्नुहोस् है, आजको दिन यस्तो भएको छ, उँधो टिस्टा खोलाप्रति त पट्टि त म देखाउँदैछु। हेर्नुहोस् त, यस्तो भएको छ, एक प्रकारको अँध्यारो अँध्यारो परेको छ, किनभने अहिले 6 बजिसकेको छ त, रै भए पनि अँध्यारै देखिँदैछ। भन्नु मतलब यो के अरे कालो कालो नै छ दिन चाहिँ, बिहान चाहिँ। र राति पानी पटक्कै परेन, खोला पनि केही सुकेको जस्तो छ अहिले यो झरना पनि। अघि राति अलिकति बेलुका खेरि परेको थियो पानी, त्यहाँदेखि परेन। र जे होस् है, आजको सन्डे तपाईँहरूको सुखमय बितोस्, आनन्दमय बितोस्, रमाइलो बितोस्, सुरक्षित बितोस् भन्ने हार्दिक कामनाको साथ आजको भ्लग सुरु गरेको छु। हेर्नुहोस् न, म ढिलो ढिलो बाहिर निस्केको छु आज, एकदम निस्किनु बिउजिन त अघि नै बिउजेको कि, तर निस्किनु चाहिँ अहिले भर्खर निस्केको। घुँडा दुखाइको अवस्था त्यस्तै छ, घुँडा दुखिरहेको छ, तर हिजो जस्तो चिरिक दुखिहालेको चाहिँ छैन। त्यसो भएछ र कमसेकम गुड मर्निङ। तर दुख्नु भन्ने दुखिरहेको छ, हिजो जस्तो तगडा प्रकारले दुखेको चाहिँ छैन। ढिलो नै निस्केँ भनेर भन्छु क्या। पल्लो गाउँको बुहारी, पल्लो लोवर परविनको बुहारी आइभरि फर्किँदै रहेछ क्या यता। र है त्यस्तो छ, दुख्नु भन्ने कुरा चाहिँ दुखिरहेको छ। सुगर बढ्दाखेरि दुख्छ कि बा त्यस्तो पनि लाग्यो मलाई क्या, किनभने यो भुटेको च्याइ मकाई र आँप खाएको छु नि त मैले गएको एक दुई दिन, सायद त्यसले हो कि जस्तो पनि लागिरहेछ हो, त्यस्तो पनि हुनसक्छ। एआईलाई सोद्धाखेरि के के र के के भन्नु थालिहाल्छ होइन। हुन चाहिँ अब स्विट कर्नमा पनि हुन्छै हुन्छ, अलिकति जोगाएरै खानुपर्ने हो डायबिटिक मान्छेले। आँप त आँप भइगयो है, खतरै हुन्छ। र केही छैन, भइहाल्ला। आजको सन्डे त्यस्तो केही काम छैन, एकछिन नाम्ची जाउँ कि भनेर सोचिरहेको छु, हेरौँ के हुन्छ। मैले एउटा सामान मगाएको थिएँ, आजै आउँदैछ, आउन चाहिँ भोलि जाँदा पनि हुन्छ, हेरौँ अब के गरिन्छ। र तपाईँहरूले सधैँ हेर्ने गर्नुभएको हाँगा यही हो, यही आज पनि देखाइदिउँ। यहाँ हेर्नुहोस् है, अलिकति जिनिस पाएँ त, र जिनिस लिएर आउँदैछु, जिनिस लिएर आउँदैछु। यहाँनिर चाहिँ पानी भरिसकेको छ कि त यो रोडमा, हेर्नुहोस् त। यो चाहिँ नाङ्न नसकेर हामी चाहिँ 2-3 दिन भयो यता गएको छैनौँ। यहाँ हेर्नुहोस् त यस्तो छ। र उता पनि आज पनि त्यतै ठुलो रहेछ, र आज पनि जाँदिनँ। 2-3 दिन भयो यहाँबाट हामी उता जान नसकेको। पानी त अलिकति घटेको छ, हेर्नुहोस् त हो भल्युम। वास्तवमा त्यहाँ उफ्रिँदाखेरि त नागिन्छ कि, तर त्यो बुरुक्कै उफ्रिँदाखेरि र उफ्रिएर टेक्दाखेरि चाहिँ जुन जोड पर्छ नि, त्यसले चाहिँ त्यो घुँडालाई स्ट्रेन हुने हुनाले गर्दाखेरि झन् दुख्छ क्या। त्यसले गर्दाखेरि चाहिँ म अभोइड गर्छु क्या। र त मिसेसलाई पनि त्यहाँबाट उता नजाउँ भनेर, बेलुका त आउँछ नि त म बिहान ढिलो हिँड्दाखेरि, जस्तो आज म ढिलो हिँडेँ र उहाँ आइनन् होइन, तर अब बेलुका त आउँछिन्, त्यतिखेर पनि म त्यही भन्छु क्या उसलाई।
ल एकपल्ट यता नै जाउँ, उताको कभर गर्नुलाई चाहिँ यता नै जानु पर्यो अब फेरि। ल आजको कार्यक्रम समाप्त भयो, 6:30 पनि भएछ। त्यसो भन्दाखेरि एउटा मलाई समस्या पर्यो है, हो त्यो समस्या साझा गर्न मन लाग्यो कि अचानक यो हिँड्दा हिँड्दै। त्यो के छ, के भयो भन्दाखेरि चाहिँ मेरो जन्म गाउँ तल बर्मेक नाम्पिङ भन्छ, म मेरो जन्मथलो, म जहाँ जन्मेको हुर्केको पनि त्यहीँ हो, पढेको पनि त्यतै भनौँ है। त्यो ठाउँमा चाहिँ एउटा केही वर्ष अगाडिदेखि एउटा संस्था खोलेर त्यो संस्था अहिले एकदम सक्रिय भएर चलिरहेको छ र त्यो संस्थाको नाम छ कला कलम सङ्गम भन्ने। र त्यो कला कलम सङ्गमले चाहिँ लास्ट इयरदेखि, गए वर्षदेखि भानु जयन्तीमा कला कलम स्रष्टा भनेर एउटा पुरस्कार दिन थालेको छ रहेछ। अनि लास्ट इयर एकजना साहित्यकारलाई उहाँहरूले दिनुभएछ भनेदेखि चाहिँ यसपालि चाहिँ मेरो नाम प्रपोज गर्नुभएको छ उहाँ। मलाई भने एकदमै गाह्रो लागिरहेको छ है। अब आफ्नै गाउँ एउटा भयो, अर्को कुरा कला कलम भनेपछि, कला भनेपछि कुनै न कुनै कलामा आफू डरलाग्दो हुनुपऱ्यो, पारङ्गत हुनुपऱ्यो। कलम भनेपछि साहित्य होला उहाँहरूको होइन, र त्यो साहित्यमा पनि एकदम पारङ्गत हुनुपऱ्यो, भयङ्कर हुनुपऱ्यो। र मैले साहित्यमा कलम नचलाएको पनि कम्ती भइसकेको छैन अहिले है, 2 दशक नाघिसकेको छ। त्यो आठा पाँचा कथा लेख्नु भनेको अर्कै कुरा हो नि त, तर लगातार भएर लागि पर्नु अथवा पुरस्कृत हुने लायकको भएर लागि पर्ने त्यसो गरेको छुइनँ। अनि कला भन्ने कुरा देउसीमा, देउसी खेल्दाखेरि गाएको मात्रै, गीत गाएको र बाजा बजाएको मात्रै हो, अरू ठाउँ छैन। र कुन आधारमा चाहिँ मलाई पुरस्कार दिने त भनेर मैले अस्ति त्यहाँको त्यो संस्थाको अध्यक्षले फोन गर्दा मैले यही कुरा गरेको थिएँ, कुन आधारमा दिनुहुन्छ है दिँदाखेरि। र त्यो त अब मैले त थापे थापेँ होला, मैले केही गरेको छुइनँ, त्यसै मैले थाप्दा कस्तो हुन्छ होला एउटा होइन, मलाई लाज हुन्छ नि। अनि एउटा तपाईँहरूको संस्थाको एउटा गरिमा पनि छ, त्यो गरिमा पनि डाउन हुन्छ भनेर मैले भने तापनि आज फेरि हिजो अध्यक्षले फोन गरेर आज आउँछौँ भेट्नु भनेर सायदै त्यसकै लागि आउने होला जस्तो लागिरहेको छ। र मैले त त्यतिखेर नै भनेको छु उहाँ अध्यक्षलाई, प्लिज तपाईँहरूले यसलाई अर्को मान्छेलाई, अलिकति लायकको मान्छे जो चाहिँ यो मर्यादालाई थाम्न सक्ने र यो कुराले सम्मान गर्न लायकको जो व्यक्ति छ उसलाई दिनु भनेर भनेको थिएँ। र सायदै एउटा कुरा त कि त त्यो सम्मान चाहिँ तपाईँले लिनैपर्छ भनेर आउनुहुन्छ, कि त अब अर्को व्यक्तिलाई छान्यौँ र भए पनि तपाईँ चाहिँ उपस्थित भइदिनुपर्छ भनेर आउनुहुन्छ होला भन्ने लागिरहेछ। तर त्यो पहिलो कुरा लिएर चाहिँ नआउनु भन्ने छ क्या, पछिल्लो कुरा जुन छ नि तपाईँ अर्को मान्छेलाई दिने भयौँ र तपाईँ चाहिँ पालिदिनुपर्छ, आइदिनुपर्छ भनेर भन्नुभयो भने त्यो चाहिँ फेरि राम्रो हुन्छ जस्तो लागिरहेको छ अहिले। यो आपत भइरहेछ उहाँहरूलाई। आज पनि यदि त्यसकै लागि आउनुभएको छ भनेदेखि चाहिँ आज पनि उहाँहरूलाई एकपल्ट भन्छु भन्ने भइरहेछ। मैले सोचिरहेको छु हिजो बेलुकादेखि नै, हिजो बेलुका जब उनीहरूले घरमा हुनुहुन्छ कि हुनुहुन्न भनेर कन्फर्मेसन माग्नुभयो नि, तबदेखि नै मलाई मनमा गइरहेछ कि म काहीँ न काहीँ गुन्जाइस छ, सोसियल मिडिया प्रिन्ट मिडियातिर दिइहालेको हुनुहुन्न है यो न्युजलाई भनेदेखि चाहिँ अर्को विकल्प सोच्नुहोस् भनेर भन्नुपर्ने छ। त्यस्तो भइरहेछ। म एक प्रकारको मलाई एकदम दुविधा र एकदम गाह्रो भइरहेछ क्या, एकदम साह्रो। ल अब आजको भात पकाउने चाहिँ यति मात्रै छ, अब यति लिएर गइयो हरालो त्यस्तो छ हौ साथीभाइ हो। यो पनि गाह्रो कुरा हुन्छ, पुरस्कार भनेको कुरा त्यसै थाप्ने हो कुरा होइन नि त। त्यसले त्यो पनि आफूलाई सुहाउँदो हुनु पऱ्यो नि त हौ, योग्य हुनु पऱ्यो नि त, अथवा आफू त्यो पुरस्कार सुहाउँदो हुनु पऱ्यो। भनौँ मतलब आफू त के सुहाउँदो हुन्थ्यो, तर त्यो पुरस्कार सुहाउँदो आफू त हुनु पऱ्यो नि। म त कहाँ छु त, यो त लाजमर्दो हुन्छ नि हौ, के गरेर थापिस् भन्दाखेरि अब त्यो देखाउनु न लाजमर्दो केमा पाएको भन्दाखेरि के भन्नु, केही गरेको छैन होइन, लाज हुन्छ नि हौ। त्यो भइरहेछ। बत्ती आएको रहेछ। म्याडमको के छ हालचाल? हाई म्याडम, बत्ती आएको रहेछ। Hi madam.
Hi hi.
Hi hi. के हो? आगो बल्दैछ?
आज त आगो बल्दैछ।
बोलिरहेको छु त।
ए यो हेर्नुहोस् है, 11 बज्यो, मौसम चाहिँ यस्तो छ, चिया पनि खाइयो 11 बजीको। र मेरो पार्सल जुन थियो नि, मैले त्यो मेरो म्याकबुक प्रोको झोला भनेको थिएँ नि, त्यो ब्याग आज डेलिभर भनेर देखाउँदैछ। र लिनु जाउँ कि भनिरहेको छु हो, फेरि नत्र भने छोरीले फेरि गाडी खोजेर गाडीलाई होइन, त्यसले गर्दाखेरि चाहिँ लिनु जाउँ कि भन्ने सल्लाह आउँदैछ दुईजनाको।
तपाईँले फोन चार्ज गरेको थियो?
र श्रीमतीले छोरीको लागि भारी पनि लाउँदैछिन् हो, त्यस्तो पनि छ। त्यसो भन्दाखेरि उहाँ त्यो कला कलम सङ्गमको मान्छेहरू पाल्नु भएको थियो यहाँनिर, 8:30 तिर नै अघि आउनुभएको थियो र 8-9 जना आउनुभएको थियो। र आएर एकदम उहाँहरूले गर्नै पर्छ भन्ने जस्तो गरेर निम्तो दिएर जानुभयो। म तपाईँहरूलाई यहाँ चिठी देखाउँछु नि, यहाँ चिठी पनि राखी छोडेको छु। यहाँ चिठी हेर्नुहोस् त, यस्तो प्रकारले उहाँहरूले लेख्नु भएको छ, देख्नुहुन्छ कि देख्नुहुन्न? र मैले भन्नुपर्ने कुरा त मैले उहाँहरूलाई भने हो। र अब यसले के अरे संस्थाको गरिमालाई मलाई दिँदाखेरि संस्थाको गरिमा तलमाथि हुँदैन भनेदेखि त ठिकै छ नि त भनेर मैले भनेँ। कहाँको हुन्छ त्यस्तो कुनै कुरा आएन, बरु हाम्रो संस्थाको गरिमा बढ्छ के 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 भन्नुभयो। त्यसले गर्दा मैले ग्रहण गरेँ। र अब 13 तारिकको दिन चाहिँ यो पुरस्कारको अलङ्करण हुनेवाला छ। 13 तारिक लागिन्छ। अब हामी एकछिन लाग्नुपर्छ होला हौ गएर। अहिलेसम्म त डेलिभर भइहालेको त छैन कि, तर म्यासेज चाहिँ आइरहेको छ। जाँदा ओर्दा ठिकै हुन्छ होला। यहाँ म्याडमले भारी कस्नु थाल्नु भएको छ, छोरीलाई कोसेली अरे,
के भयो?
छोरीलाई कोसेली भनेको होइन
केही होइन।
हो, पक्का होला, पक्का होला
होइन।
होला। अहिले टक्रकै 11 साढे भएको छ र हामी चाहिँ नाम्चीतिर लागेको। केही सौदाहरू पनि छ यसो है। आज सन्डे फेरि मिसाम पनि भेटिन्छ। त्यसका साथै यसो बाहिर सास फेर्न पनि यसो क्या अलिकति रमणीयता हेर्नु पनि पाइयो, पार्सल पनि आउने भन्ने सोचेर चाहिँ निस्केका छौँ हामी। पानी परिरहेको छ अहिले भर्खरदेखि पानी पऱ्यो त, अघि परेको थिएन, अहिले भर्खरदेखि पर्न थालेको। तर यसै भन्न सक्दैन, उता नपरेको पनि हुनसक्छ नि त। ल लाग्यो है साथीभाइ हो, त्यस्तो छ।
हवस् हवस्।
र मेरो त्यो ल्यापटप ब्याग चाहिँ कस्तो आउँछ म तपाईँहरूलाई देखाउँला नि। म त्यो अनबक्सिङ एन्ड फर्स्ट इम्प्रेसन भन्ने एउटा मेरो प्लेलिस्ट छ, त्यहाँ हाल्छु। अगाडि चाहिँ हेर्नुहोस् है, यस्तो छ अगाडिको गत। अलिक यता त फेरि पानी छैन त अन्त, हो यता त पानी नभएको,
अलिअलि पऱ्यो, छाना भिजेको छ अलिअलि।
त्यही त अलिकति परेको होला, छैन यता त। हो यस्तो छ, यस्तो छ है। बादल लागेको हेर्नुहोस् त, कुइरी मण्डल, कुइरी मण्डल।
कुरी मण्डल हो।
यो जग्गालाई चाहिँ छाँगे भन्छ कि, यसकै राइट साइडमा यहाँ भित्रपट्टि छाँगा छन्, कुइरी मण्डल। पानी चाहिँ तर परेको छैन है, उता चाहिँ पानी परिरहेको थियो र यहाँ चाहिँ पानी परेको छैन। अलिअलि चाहिँ शीतै रहेछ कि, तर पानी चाहिँ परिहालेको होइन।
छैन, यहाँ गाडीमा छैन नि थोपा।
पानी परेको छैन। पर हाम्रो ठाउँ चाहिँ एक किसिमले उयो हो नि त, चेरापुन्जी। त्यहाँ हाम्रोमा परेको बेलामा अरू ठाउँ परेको हुँदैन। लै ला र ला ला, लै ला र ला। फुङला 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 फुङला। दिउँसो भइरहेछ है, पुरै दिउँसो दिन भइरहेछ।
भइरहेछ, घाम पो लागिरहेछ यहाँ त। के हो यस्तो? घाम लाग्यो, घाम लाग्यो, घाम लाग्यो, रमाइलो भयो नि रमाइलो। पानी पनि परेको रहेछ पर्नु त यता, घाम लागेको र पानी परेको छ। यहाँ हेर्नुहोस् है, सुक्खा छ। अहिले हामी भन्ज्याङ पुग्न आँटेको छौँ। रवि खोलामाथि छौँ हामी, रवि खोलामा भनौँ न। यहाँनिर चाहिँ पानी परेन छ हो, पानी मिन्दु एकै थोपा पो छैन त है।
पर भन्दा पनि साह्रो।
त्यही त अचम्म भयो त। नाम्ची बजार त आइपुग्यो, यहाँ टाउन हल हेर्नुहोस् अगाडि। तर बादल त गजब छ है, गजब बादल गजब आच्छे। यता अलिक रहेनछ। लै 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 ल ल अस्तिको एक्सपो चाहिँ अहिलेसम्म सकेको रहेछ है। खतरा चोटले लागेको लागेको छ अहिलेदेखि होइन। गमला पाउने त्यहाँ भत्कायो क्या हो। ल टक्कै 2:30 भयो, भोक पनि लाग्यो। यो पार्सल यहाँ छ, 2:30 ठक्कै भयो नि त। अब 3:30मा चाहिँ पुगिने छ है।
एकछिन है, फोन गर्छु है म त बिर्सिएँ।
मौसम चाहिँ यस्तो छ, हेर्नुहोस् है, बादल डम्मै लागिरहेछ। रमिता चाहिँ यस्तो मात्रै देखिँदैछ। रमिता चाहिँ यस्तो छन्, रमिता चाहिँ यस्तो छन्।
निहुरेरै हिँडेपछि त देख्दैन रहेछ मिङमा रिन्सेले।
3:30 हुन आँट्यो, आइपुग्यो है। 3:30 हुन आँट्यो, आइपुग्यो। आज दिन गयो, आज जस्तो तसो दिन गयो। पानी फेरि परेछ यता चाहिँ, उता चाहिँ परेको थिएन। पानी हेर्नुहोस् त, पानी परेको, पानी परिरहेको छ। अहिले 4:25 भयो र यहाँ आइपुग्दाखेरि भोकले निकै साह्रो परेको थियो, खाजासाजा खाएर चिया खाएर यहाँ आएको। र यो ब्याग म अनबक्सिङ गर्छु, अनबक्सिङ भनेर अनऱ्यापिङ गर्छु भनेर यहाँ बसेको छु। र यो वास्तवमा बेच्नु चाहिँ सेलर चाहिँ यसको कम्पनीले सेल गरेको, यो कम्पनी, यो ब्यागको कम्पनी चाहिँ माहित्री भन्ने, र यो माहित्री चाहिँ उदयपुर बेस एउटा कम्पनी रहेछ, लेदर ब्याग कम्पनी अथवा लेदरको कुनै पनि के केहरू बनाउने कम्पनी रहेछ, त्यसले पठाएको हो। त्यसबाट किनेको मैले, वेबसाइटबाट, उनीहरूको वेबसाइटबाट किनेको। तर क्यारियर भन्नेदेखि चाहिँ सिप रकेट हो कि के भन्ने रहेछ, एमाजोन सिपिङले बोकेर ल्याएको। र यो चाहिँ ब्याकप्याक विथ ल्यापटप कम्पार्टमेन्ट भन्ने हो। अलिक अँध्यारो अँध्यारो पनि छ, कतिको देख्नुहुँदैछ। त्यो ल्यापटप मैले अस्ति तपाईँहरूलाई देखाएको थिएँ, यो ल्यापटप यहाँनिर छ, यही ल्यापटपको लागि मैले यो किनेको, ठिक हुन्छ कि हुँदैन भनेर। र यसको अब यसलाई अनऱ्यापिङ गर्नु छ र यो अनऱ्यापिङको भिडियो म सेपरेट बनाउँछु, त्यो मेरो सेपरेट प्लेलिस्ट छ, त्यसमा चाहिँ अनबक्सिङ एन्ड रिभ्यू भन्ने एउटा छ र म त्यसमा हाल्छु। र यसमा यो चाहिँ भ्लगमा चाहिँ पस्दैन है, तैपनि तपाईँहरूले त्यता गएर हेर्दा भयो नि त। ल त्यसो गर्नुहोस् न तपाईँहरूले। आमामा के हो यो झ्याउगिरी कराएको त, साँझ त थर्काएर पो कराउँदो रहेछ, साँझ चाहिँ थर्काएर कराउँदो रहेछ है झ्याउगिरीले, कस्तो डरलाग्दो कराएको। च्याउ त पलाएन होला नि त आज त, आज मासु ल्याएको थियो, त्यो बोलाइ भने के बोलाउँथ्यो। हेर्नुहोस् है कि झ्याउ किरी गराएको। Good evening. अहिलेसम्म पानी परिरह्यो त, अहिले अब रात पर्न आँटेछ, 6 बज्न लागेछ, पानी परिरह्यो। हामी गएनौँ घुम्न पनि, अलिकति खाना पनि ढिलो ढिलो खाइयो। ढिलो ढिलो भन्दाखेरि पनि अहिले भर्खर खाइसकेको। र आजको भ्लगलाई शेष गर्नुको लागि तपाईँको समक्षमा आएको, त्यही भन्न चाहन्छु है। आफ्नो ख्याल राख्नुहोस् हो, र आफूलाई माया गर्नुहोस्। केही छैन अरू कुरा चाहिँ है भन्ने कुरा, र सधैँ भन्ने कुरा नै तपाईँहरूले दोहोऱ्याएर लिनुहोस्। त्यति मात्रै, बत्ती पनि छैन, त्यस्तो भइरहेछ, अन्धकार छ अहिले। त्यति भन्दै तपाईँहरूसँग बिदा माग्ने हवस्। बाई बाई, गुड नाइट, आफ्नो ख्याल राख्नुहोस्, सधैँ त्यही भन्न चाहन्छु। ल त हस्। हे म्याडम, के छ म्याडम? छोडिदेऊ हो, छोडिदेऊ अहिले।